जम्मा 3 चम्चा बेसन युज गरेर यति मिठो दाल बन्छ नि, तपाईहरुले अहिलेसम्म ट्राई गर्नु भएको छैन भने एकचोटि यो रेसिपी चाहिँ ट्राई गर्नु है। सुरुमा एउटा कराई लिने, थोरै तेल हाले, जिरा फुराए र लसुन पनि फुराइदिए सुरुमै। त्यसै गरी मसिनो गरेर काटेको हरियो खुर्सानी र प्याजलाई पनि एड गरे। अब यसलाई चाहिँ एकैछिन हल्का ब्राउन नहुन्जेलसम्म फ्राई गर्ने। हल्का ब्राउन भइसकेपछि 4वटा जति गोलभेडालाई पनि मसिनो गरेर काटेर हालिदिने र यो गोलभेडा पनि गलिसकेपछि मसलामा चाहिँ 1 चम्चा जति अदुवा र लसुनको पेस्ट, थोरै बेसार, थोरै जिरा, थोरै खुर्सानीको पाउडर एड गरेर मस्तले चलाउने। बेसनको लागि चाहिँ आज मैले यो हाई लाइफको बेसन युज गरेको छु। बेसन पनि चना दालबाटै बन्छ भएर कहिलेकाहीँ सिटी लाएर दाल बनाउनु मन छैन भने चाहिँ यसरी बनाउनु। र यो हाई लाइफको बेसन चाहिँ एकदमै राम्रो क्वालिटीको छ कि। 3 चम्चा जति बेसन हालेर मजाले पकाइसकेपछि अब यसमा पानी एड गरिदिने, कतिको दाल चाहिन्छ। यो चाहिँ हल्का सेलाएपछि हल्का बाक्लो बाक्लो हुन्छ, त्यही भएर तपाईँहरूले चाहिँ हल्का पातलो बनाए पनि हुन्छ सुरुमा। अब चाहिँ यसमा मैले थोरै धनियाँ र स्वादअनुसार नुन हालेर चलाइसकेपछि यो 10 मिनटमै यति मिठो दाल बनेर रेडी हुन्छ नि। यो रेसिपी अब तपाईँहरूले पनि ट्राई गर्नु है त।